साँच्चीकै भन्ने हो भने चाहिँ 40 वर्ष पछाडि के अरे महिलाहरूको स्वास्थ्यमा धेरै कुरा चेन्जेस आउँछ, धेरै कुरा फरक आउन सक्छ। त्योभन्दा अगाडिको र पछिको फरक हुन्छ। त्यो कारण के हो त भन्दाखेरि अब महिलाहरू चाहिँ नि अब 40 वर्ष पछाडि चाहिँ नि महिनावारी सुक्ने जुन प्रक्रिया हुन्छ नि हाम्रो प्राकृतिक रूपमा, त्यो प्रक्रियामा चाहिँ नि के अरे गइसक्यो भन्ने बुझिन्छ। अब सबैजनाको एउटै उमेरमा महिनावारी सुक्छ भन्ने पनि छैन। धेरै जसोको चाहिँ नि 50-51मा चाहिँ नि एभरेज एज हुन्छ, त्यसमा चाहिँ नि महिनावारी सुक्छ। महिनावारी सुक्नु भनेको के हो त भन्दाखेरि महिलाहरूको जुन प्रजनन सम्बन्धी जति के अरे हरू हुन्छ नि, प्रजनन के भन्छ क्षमताहरू हुने, प्रजनन सम्बन्धी जे जति चाहिँ नि उसको कामहरू हुन्छ त्यो चाहिँ नि अब बिस्तारै कम भएर गएको भनेको चाहिँ बुझिन्छ। त्यो चाहिँ किन त के त्यो प्रजननको लागि चाहिने जति हर्मोनहरू छ नि त्यो हर्मोनहरू चाहिँ नि अब बिस्तारै कम हुँदै जान्छ। त्यो कम हुँदै गएपछि त्यो कम भएको कारणले गर्दाखेरि के अरे महिलाको शरीरमा चाहिँ के चेन्जेसहरू आउन थाल्छ। त्यो चाहे फिजिकल चेन्जेस पनि हुनसक्छ र साइकोलोजिकल चेन्जेस पनि हुन्छ, दुवै हुनसक्छ। र त्यो चेन्जेसहरू चाहिँ कुनै कुनै चाहिँ अलिकति अप्ठ्यारो खालको, त्यसले स्वास्थ्यलाई नै अथवा उहाँको ज्यानलाई पनि खराब गर्न सक्ने खालको के अरे चेन्जेसहरू पनि हुनसक्छ। हुन त यो फिजिकल हो, नर्मल्ली हुने नेचुरली हुने नै चिज हो, तर पनि त्यस्तो हुनसक्छ। अब जस्तै के अरे 40 वर्ष पुगिसकेपछि चाहिँ नि अब साइकोलोजिकल प्रब्लम भनेको जस्तै के अरे त्यो बेलामा कतिजनाले भन्छ नि मेरो आमा त एकदमै गाह्रो हो, बुझाउनै नसक्ने भयो, रिसाएको रिसै, गाली गरे गरे भन्ने हुन्छ। श्रीमानहरूले पनि एकदमै धेरै किचकिच गर्ने भयो भएर निस्कियो भनेर खालको त्यस्तो खालको हुन्छ। त्यो सबै हर्मोनको कारणले गर्दा भएको हो। जुन हर्मोन हामीलाई चाहिन्छ शरीरको सबै कुरा मेन्टेन गर्न, त्यो मध्ये इम्पोर्टेन्ट हर्मोन यो के अरे जस्तै इस्ट्रोजेन भन्ने हर्मोनको चाहिँ कमी हुँदै जान्छ। त्यो कारणले गर्दा यो समस्या देखा परेको हो। 40 कटेपछि जुन किसिमको हर्मोनल चेन्जेसहरू आउँछ नि, त्यसले गर्दाखेरि चाहिँ नि फिजिकल मात्रै नभइकन साइकोलोजिकल मानसिक रूपमा पनि त्यो चेन्जेसहरू देखिन्छ। जस्तै इक्जाम्पल भनौँ न, त्यो 40 वर्ष पुगेपछि कतिजनाहरू के अरे स्याड हुँदै जाने, एकदमै दिक्कल मान्ने, अनि पहिला गरेको कामहरू पनि थुक्क पहिला किन गरेछु मैले भनेर भन्ने, अथवा पहिला गरेको भए हुन्थ्यो अहिले राम्रो हुन्थ्यो कि भन्ने, रेस्टलेस हुने, निन्द्रा नलाग्ने, पुरानो कुरा के अरे उ गरेर बस्ने, याद गरेर बस्ने, अनि अब सेक्सुअल डिजायरहरू कम हुँदै जाने, यस्तो खालको चाहिँ नि हुँदै जान्छ। कतिजना चाहिँ नि म त अब 40 वर्ष पुगेँ, जिउ पनि नराम्रो भयो, नराम्रो खालको त्यस्तो खालको नेगेटिभ फिलिङहरू आउन थाल्छ। त्यसै गरिकन फिजिकल चेन्जेसहरू पनि देखिन्छ। फिजिकल चेन्जेसमा सबभन्दा कमन फिजिकल चेन्जेस भनेको हट फ्लसेस भन्छौँ हामी। त्यो भनेको चाहिँ शरीरमा चाहिँ अचानक तातो हुने, एकछिनमा फेरि चिसो हुने, त्यस्तो खालको के अरे देखिन थाल्छ, त्यो समस्या देखिन थाल्छ। त्यसलाई चाहिँ हामी हट फ्लसेस भन्छौँ। त्यो चाहिँ महिनावारी सुक्ने ताका अथवा महिनावारी सुकिसकेको झन्डै झन्डै 70% जतिको महिलामा त्यो देखिन्छ। त्यो कुरा अरूले त बुझ्दैन, त्यो कुरा मलाई तातो हुने, हामीलाई जाडो भइरहेको बेला तँलाई तातो हुने भन्ने खालको पनि हुनसक्छ। अब जस्तै फ्यान एउटा चलाइरहेछ, के अरे एकजनाले चाहिँ अलिक बढाउ भन्छ, अर्कोले घटाउ भन्छ, त्यसको भन्दा द्वन्द्व निस्क्यो नि त त्यो हिसाबले। तर त्यो चाहिँ नि त्यो महिलाले आफूले चाहेर भएको चिज होइन, त्यो चाहिँ नि हर्मोनको कारणले गर्दाखेरि अब फिजिकल्ली पनि उहाँकोमा चेन्जेस आउन थालेको हुनाले हो। त्यस्तै गरिकन उहाँलाई अब निन्द्रा नलाग्ने, राति निन्द्रा नलाग्ने, अनि योनिद्वारहरू चाहिँ नि के अरे सुक्खा हुँदै जाने, त्यस्तो खालको समस्या पनि हुँदै देखिन्छ। महिलाले त यो कुरा चाहिँ मलाई यस्तो समस्या छ त भन्नुहुन्छ, तर परिवारको मान्छे र अरूले चाहिँ बरु के त्यो चाहिँ त्यसलाई चाहिँ समस्याको रूपमा मान्दैन। त्यो एउटा चाहिँ गाह्रो भएको छ। जस्तै महिलाले मलाई एकदमै छटपटी हुन्छ, निन्द्रा लाग्दैन, रेस्टलेस फिल हुन्छ भन्यो भने घरको परिवारले अथवा साथीभाइले के भन्छ भने ए तँलाई त के अरे मानसिक रोग लागेको छ कि क्या हो भनेर यसरी डिस्करेज गरिदिने चाहिँ हुनसक्छ। त्यो हुन्छ, उहाँले आफूले पहिचान त गर्नुहुन्छ, तर त्यो साँच्चीकै प्योरली मानसिक रोग हो कि हर्मोनको कारणले गर्दा भएको हो भन्नको लागि चाहिँ नि उहाँ डक्टरकोमै आउनुपर्ने भयो। तर त्यो समस्या चाहिँ देखिन्छ उहाँकोमा, उहाँले आफूले भन्नुहुन्छ। र जो पढेको गुनेको छ, जसलाई चाहिँ अलिअलि मेडिकल नलेजहरू छ, उहाँहरूले चाहिँ नि अथवा बाहिर विदेशका मान्छेले भनेको सुन्नेहरूले चाहिँ मेरो यो महिनावारी सुक्न लाएर भएको हो कि क्या हो भनेर पनि आउनेहरू चाहिँ हुनुहुन्छ।